नमस्कार साथीहरू, यो नमस्कार हो आशा भण्डारीको। स्वागत छ यहाँहरूलाई आध्यात्मिक राइडर च्यानलमा। आज चाहिँ म हजुरहरूलाई पुरा बेस क्याम्पको भिडियो हाल्दैछु है त। कुहिरो लागेको बेलामा, हिउँ परेको बेलामा कस्तो हुन्छ र आकाश खुलेको बेलामा, हिमाल हाँसेको बेलामा बेस क्याम्प कस्तो देखिन्छ र यी भैरवदेवहरूले गरेका
जाँदैछौँ, जहाँ हामी कुकुर र एकजना दाईको
खेलहरू सम्पूर्ण यहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु।
सहारामा यसतर्फ लाग्दैछौँ है त।
ढुङ्गा ढुङ्गामा यसरी फुल जसरी बसेका यी हिउँ र पानीमा बगिरहेका चिसो कलकल गर्दै बगेका पानीहरू। अब यस्तो हिउँहरूमा चाहिँ एकदम डराएर हिँड्नुपर्ने अवस्था हुन्छ। पानी हुन्छ तलतिर र माथि माथि चाहिँ हिउँ हुन्छ। अनि त्यही भएर यो दाई चाहिँ अगाडि उहाँहरू चाहिँ यहाँ एकदमै धेरै घोडाहरू पाल्ने हुनुहुँदो रहेछ, घोडा खच्चडहरू। अनि यो बेलामा चाहिँ हिउँ परेको बेलामा चाहिँ यत्रतत्र कता कता जाने रहेछन्। यो सबै घाँसे मैदान हुन्छ अरू बेलामा चाहिँ। त्यही भएर भेडाहरू खच्चडहरू चाहिँ यहाँ चराउने हो। तर अहिले चाहिँ यसरी सबै हिउँ छ र हामी चाहिँ उहाँहरूलाई नै पछ्याएर उहाँ चाहिँ आफ्नो खच्चड लिन जाँदै हुनुहुन्छ र हामीले केही यसो अलिकति दक्षिणा पनि दिएर उहाँलाई हाम्रो साथमा हिँड्न अनुरोध खास चाहिँ भाइले गरेको थियो, किनभने मलाई चाहिँ यो धेरै कुहिरो लाग्यो। अब चाहिँ अपि हिमालले हामीलाई दर्शन दिनुहुन्न भन्ने जस्तो फिल हुन लागिसकेको थियो, तर पनि भन्न सकिँदैन, 12 बजीसम्म चाहिँ उज्यालो नै होला भन्ने चाहिँ सोचमा भएर हामी भाइ पनि लाग्यो यतातिर र हामी पनि पछि पछि लाग्यौँ है। अनि कुकुरसँग खेल्दै अर्को काले कुकुर, दुईवटा कुकुर चाहिँ हामीसँग हामी खेल्दै खेल्दै लाग्यौँ। अनि कति रमाइलो, कुकुर पनि यस्तो फ्रेन्डली भएको। हामी यो चमेले गुफातिर जाँदैछौँ, चमेलिया नदीतिर जाँदैछौँ साथीहरू, जहाँ चाहिँ चम्लानी नदीको मुहान पनि भनिँदो रहेछ र चमेली नदीको मुहानतिर जाँदैछौँ। यहीँबाट चाहिँ रिङ्गे पानी ताल पनि जाने रहेछ अलिकति माथि, र एकदम हिउँ परेको कारणले चाहिँ हामी उतातिर लागेनौँ। हामी चाहिँ लाग्छौँ आज चमेली नदीको मुहानतर्फ है। यसरी हिउँको बिचमा हिँड्न अति नै रमाइलो हुन्छ साथीहरू। खासै चिसो हुँदैन, तर चिसो त किन नहुनु, भइ नै हाल्छ, ठिराइरहेको हुन्छ हात, पन्जा लगाइरहेको हुन्छ, त्यो पनि भिजिरहेको हुन्छ। कुकुरहरू यति सुन्दर छ, उनीहरूलाई जाडो पनि नहुने बानी भइसकेर होला सायद होइन। दाइले अगाडि बाटो देखाउँदै हुनुहुन्छ, हामी उहाँको पछि पछि लागेर गइरहेछौँ। त्योभन्दा पछि पछि बहिनी भाइहरू पनि छन्, त्योभन्दा पछि पनि हाम्रो श्याम भाइहरू आउँदै हुनुहुन्छ। अनि आउँदै हुनुहुने रहेछ उहाँहरू चाहिँ नआउने भनेर हामीले चाहिँ कुद्दै कुद्दै आएका थियौँ, अहिले चाहिँ आउँदै हुनुहुने रहेछ। अब हामी लगभग लगभग जति हिँडे पनि केही वरिपरि केही नदेखिसके पछाडि चाहिँ तर पनि यो हिउँमा हिँड्दाखेरि क्रप क्रप गरिरहेछ, आनन्दै महसुस भइरहेछ। ल लगभग लगभग हामी पुग्न पुग्न लागिसकेका छौँ। रमाइलो दृश्य छ नि साथीहरू, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, हजुरलाई कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नु होला है। हेर्नुहोस् त, यस्तो हिउँमा हिँड्दाको आनन्द नै छुट्टै छ। ल चिसोले टोपी पनि भिज्या छ, यो टोपी चाहिँ चमेलियाको मुहान यता चम्लानी खोलाबाटै
ए अगाडि त खोलै रहेछ त हामीभन्दा अगाडि त होइन?
यता ठुलो बस्छ त, त्यो चाहिँ अफिस भयो। उता चाहिँ त्यो कच्चेको फेदमा चाहिँ कमेडी गर्ने।
अफिस चाहिँ यही हो दाइ? यताको दाइ उयो अगाडिको।
नपुगेर हेर।
हिमाल चढ्ने मान्छे चाहिँ कहाँबाट जान्छन् दाइ?
यताबाट
यता हो।
यताबाट यताबाट
उयो यो खोल्चोबाट
यो खोल्साबाट पनि जान्छ, यहाँबाट पनि यहाँबाट
यहाँबाट
यहाँबाट।
तपाईँ जानुभएको छ त्यो फेदसम्म?
हामी चाहिँ यात्रा हेर्ने ठाउँ नै हो।
यता हेर्ने मान्छे तपाईँ यतिकै जानुहुन्छ होला।
त्यसमै जानुहुन्छ।
यही
ल काम पुग्यो यार।
पार भयो। ताल माथि पर्छ, म जान सकिन्न अहिले, बाहिर आउनुहोस् भने।
यो चाहिँ के ताल
ए यो त मुहान मात्रै हो।
मुहान मात्र हो, माथि ताल कालीढुङ्गा ताल यता पर्छ, यो बाटो
चमेलिया रिङ्गे पानी ताल अझै माथि हो। दाइ अनि मुहान केमा यहाँबाट केही देखाएको छैन त, पानी पनि छैन अनि यहीँ हो। कहाँनिर छ? कहाँ कति टाढा छ?
ए दाइ, काली ढुङ्गा यहाँ आएको चाहिँ यो चमेलिया यो मुहान आ भन्दा कति टाढा छ
यहाँबाट लाग्छ 1-1.5 घन्टामा।
त्यहाँ हामी बसेको ठाउँबाट?
कहाँ पुग्न रे?
कालीढुङ्गा ताल
यहाँ त अहिले हामी आधी घन्टा हिँड्यो होला नि,
आधी घन्टामा चमेलिया मुहान पुग्छ।
पुग्यो। कति 20 मिनटमै आइपुग्यो।
लास्टमा त मुहानमा पो पुग्नु रहेछ।
जान त रिङ्गे पानी ताल पनि पुग्थ्यो नि यहाँबाट, मौसम ठिक हो। रिङ्गे पानी ताल पुग्थ्यो नि यहाँबाट। कालीढुङ्गा ताल दुईवटा ताल छ।
तपाईँलाई नि त्यस्तो भएको डर लागिरहेको छ दाइ तपाईँलाई नि? के गर्ने है, के गर्नु? के हो रे दाइ? मुहान पुग्नु, मुहान। अब हामी चाहिँ यताबाट जाने।
साथीहरू, यहाँबाट जाने दाइले कोसिस गरिरहनु भएको छ। अब उहाँलाई पनि डर लागेछ। अलिकति हिउँ चिप्लो छ, बाटो खासै छैन, त्यो भएको कारणले नै गाह्रो भइरहेछ यहाँ। अनि त्यही भएर उहाँ चाहिँ तिमी चाहिँ यसरी बामे सर्दै जाऊ, मतलब खुट्टाबाट चिप्लेट खेले जस्तो दुईवटा बिचमा बसेर, अनि म चाहिँ खोला तरेर जान्छु, माथिबाट अलिक सजिलो छ भन्नुभयो। र हामी चाहिँ तर पनि हामी चाहिँ भाइले अगाडिबाट हिउँ सबै निकाल्दै गयो र ए केटो त अगाडि गइहाल्यो हिम्मत गरेर भने हामी के कम भनेर हामी पनि यही बाटो गयौँ। चिप्लेट खेल्नु परेन। तर बहिनीको चाहिँ लौरो खसेर चमेलिया नदीमा एउटा स्टिक चाहिँ बगायो होइन, उसले चढाइ। अब भाइ अगाडि गइसके पछाडि म पनि सुरेर अगाडि गएँ, सहजतै भयो, खासै गाह्रो भएन। अलिकति खुट्टाले एकचोटि अगाडि गइसके पछाडि चाहिँ अरू मान्छे धेरै हिँड्यो भने हिउँ चाहिँ एकदमै धेरै चिप्लो भइदिन्छ। त्यही भएर त्यो लौरोले चाहिँ त्यो हिउँलाई झार्दै झार्दै यो नदी पार गऱ्यौँ हामी। अब अलिक कठिन जस्तो लाग्ने, कठिन बाटो हिँडिसके पछाडि कठिन लागिरहेको छ, तर पनि पार गरिसके पछाडि चाहिँ एउटा छुट्टै इनर्जी आउँदो रहेछ। त्यही भएर यो इनर्जी उफ्रेर आफ्नो इनर्जीलाई कायमै राख्यो। त्यस पछाडि यो बिचमा पनि डराइ डराइ चाहिँ हिम तलतिर चाहिँ पानी छ कि भनेर डराइ डराइ हामी हिँड्यौँ। हिँड्दाखेरि एकदमै मजा आयो। यहाँ चाहिँ ल हेर्नु साथीहरू, यस्तो छ, यस्तो पार गरेर आएको हो। ठ्याक्कै मुहानबाट पानी आइरहेछ। त्यो ढुङ्गा कहाँबाट आएछ भन्ने थाहा छैन, ढुङ्गाबाट सरर पानी बगिरहेछ। अनि यहाँ तलतिर र यही हो चम्लानी खोलाको मुहान चाहिँ। यसलाई चमेलिया नदीको मुहान पनि भन्छौँ र चम्लानी नदीको मुहान पनि भन्दा रहेछन्। यो खोलाको नाम चाहिँ चम्लानी खोला भन्दा रहेछन्। त्यही भएर यहाँको पानी त खानु परिहाल्यो, चिसो पानी हिमाल भन्दा पनि मुनिबाट बगेको पानीले शीतलता गरायो। मनमा मात्रै नभएर, दिमागमा मात्रै नभएर पुरा शरीर आनन्दित बनायो। यस्तो ठाउँमा आएर पानी पिउँदाखेरि भगवान, आफ्ना कुलदेवता, इष्टदेवता, पितृदेवता सम्पूर्णलाई सम्झेर शान्त तरिकाले एकछिन आनन्दित भई पानी पियो। त्यस पछाडि 2-5 मिनट बसेर हामी चाहिँ यहाँबाट निस्क्यौँ। यहाँबाट निस्किसके पछाडि हामी काली ढुङ्गा दह जानु छ, त्यही भएको कारणले अलिकति फास्टै निस्क्यौँ। यहाँ पछि म र भाइ मात्रै आएका थियौँ भने पछि बहिनी र अर्को ठुलो भाइ पनि यस्तो ठाउँमा नहेरिकन जाने कुरै भएन। यो माथि सिरान, यसकै सिरान भनेको चाहिँ अपी हिमाल हो र तल चाहिँ यति मजाले पानी बगिरहेछ। यस्तो ठाउँमा पनि कुकुरले हड्डी भेटिरहेछ भन्छन् नि साथीहरू, कुकुरले हड्डी यस्तो चिसोमा कसरी चाहिँ कुकुरले चाहिँ हड्डी खाँदाखेरि चाहिँ आफ्नै मुखबाट चाहिँ रगत आउँछ अरे त्यो हड्डी टोकेर। अनि त्यस पछाडि यो हड्डी कति रसिलो हुँदै हुन्छ भनेर हड्डी चबाउँछ भन्ने भनाइ छ। बिचरा उसलाई के थाहा होइन, मेरै रगत चाहिँ मिठो भइरहेछ, नुनिलो भइरहेछ भनेर यसरी यस्तो चिसोमा पनि उसले चाहिँ आफ्नो शरीर तताइरहेछ। दुईटा कुकुरहरू आएको थिए, दुईटा झगडा गरे अनि एउटाले नै यो हड्डी पायो र एउटाले नै ज्ञानी भएर खाइरहेछ है साथीहरू।
एउटा देखाउन खोजिरहेको छ।
तर पनि यिनीहरूको यस्तो हरकतहरू कति राम्रो लाग्छ होइन, यस्तो हिउँमा यस्तो चिसोमा आनन्दमय बनाइरहेछ यिनीहरूले। अब हामी फर्किँदैछौँ साथीहरू है। यति धेरै हिउँलाई छिचालेर लाग्छ न आफै भाँसिन्छ कि यही हिउँमा भनेर डराई डराई होइन, फेरि जसरी त्यो पुलबाट गएको थियो त्यसरी नै यो पुलबाट हामी आयौँ। हाम्रो भुपु आर्मी भाइ पनि हामी गएको देखेर ल जा भनेर उहाँ पनि जानुभयो। उहाँ अलिक पछि आइपुग्नु भयो, त्यही भएर चमेलिया नदीको मुहानमा चाहिँ पुग्न सक्नु भएन।
ताल जाने र चमेलिया गुफा जाने, चमेलिया खोलाको मुहान जाने।
तर पनि यहाँसम्म पनि एकदमै कठिन भए तापनि सबैजना हामी आइपुगेका थियौँ र अब हामी फर्कियौँ। लगभग लगभग बेस क्याम्प पुग्छौँ। अब यहाँसम्म चाहिँ साथीहरू अलिकति सूर्यदेवको दर्शन अलिकति मात्रै पाउँदाखेरि पनि हामीलाई एकदमै धेरै खुसी लागेको थियो। बेस क्याम्पमा आएर हात सात सेक्याएको मात्रै के थियो, बाहिर त झलमल्ल घाम झुल्केर लगभग 11-12 बज्न लागेको थियो। ल अब चाहिँ घाम झुल्किन थाल्यो र अपी हिमालले आफ्नो लुकेर बसेको घुम्टो चाहिँ छर्लङ्ग पारेर निकालिदिनु भयो। उहाँले घुम्टो खोल्न साथै हाम्रो यति धेरै हर्षले सीमा रहेन, सबैजना खुसी भएर हेर्न थाल्यौँ। कति मान्छेहरू लगभग लगभग तलतिरबाट पनि आइरहेका छन्। यो बिस्तारै बिस्तारै माथिबाट तल हुँदै घुम्टो उब्रिँदैछ। बादललाई सेतो बादलले ढाकेको छ र त्यो बादल पनि माथि निलो मैदानमा सेतो हिमाल हाँसेको देख्दाखेरि चाहिँ सबैजना यहाँ मनमोहित भएका छन्, आनन्दित भएका छन्। यस्तो चिसो मौसममा सूर्यदेवको उपस्थितिले मनमोहक बनाएको यो दृश्य हेर्न सबै मानिसहरू पुग्दैछन्। ल हेर्नुहोस्, चारैतिर यति धेरै रमणीय देखिएको छ कि यसलाई यो भिडियोले क्याप्चर गर्न कुनै हालतमा सक्दै सक्दैन। आँखाले हेर्दाखेरिको मजा आँखाले मात्रै हेर्न सकिँदैन, हामीले गगल्स नलाइकन चाहिँ हेर्नै सक्दैनौँ। साथीहरू, यदि यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले गगल्स लान नभुल्नुहोला। कालो चस्मा बोकेर जाने र चिसो कपडाहरू, ग्लोभ्सहरू, धेरैचोटि धेरै खुट्टाहरू भिज्ने भएको कारणले नि तपाईँहरूले बाक्लो मोजाहरू चाहिँ दुई तिनवटा भए पनि बोकेर लानुहोला। नत्र भएदेखि एकदमै धेरै चिसो हुने, चिसो धेरै भए पछाडि लेक लाग्न सक्छ। त्यो भएर चिसोबाट बाँच्नको लागि चाहिँ तपाईँहरूले धेरै उपायहरू अपनाउनु पर्छ र लेक लाग्ने औषधिहरू पनि पाउँछ। यतिसम्म चाहिँ खासै लेक लाग्दैन। अनि त्यही भएर तपाईँहरूले औषधि बोक्दा त राम्रो, नबोक्दाखेरि पनि लसुन, अदुवा, अनि त्यस पछाडि त्यही किसिमको अब सुपहरू हुन्छ, त्यो चाहिँ लान सक्नुहुन्छ।
अहिले पनि कालै अनुहार
साथीहरू, मलाई चाहिँ एउटा छुट्टै आनन्द आइरहेछ, त्यो भएको कारणले मैले साडीमा पनि फोटो खिच्न छोडिनँ र मलाई चाहिँ यहाँ छुट्टै आनन्द आयो।
कालो छ त मलाई गोरो त्यसमा।
अपी हिमाल बेस क्याम्प।
पहिलोचोटि मैले चाहिँ साडी लिएर गएको थिएँ हिमालको छेउमा जाँदाखेरि र साडीमा पनि फोटो खिच्दाको यहाँ यति सुन्दर दृश्य छ, जति फोटो खिचे पनि यहाँ चाहिँ अगाइँदैन होइन। अब हामीले हाम्रो मेमोरी रहने भनेको यही फोटो हो। अब आँखाको स्मरण सधैँभरि त रहन अलिकति गाह्रै हुन्छ होइन, बिर्सिहालिन्छ। कतिवटा ठाउँहरू गइन्छ, सबै ठाउँहरूमा यस्तै यस्तै नै हुन्छन्। त्यो भएको कारणले हामीले फोटो, भिडियो र त्यही कारणले युट्युब पनि बनाउन लागिरहेको हो म चाहिँ खास होइन। यदि यहाँहरूलाई मन परेको छ भने सब्सक्राइब गर्नुहोला। यस्तो नयाँ ठाउँहरू चाहिँ म गइ नै रहेको हुन्छु, भिडियो बनाइ नै रहेको हुन्छु। ल हेर्नु त साथीहरू, यहाँबाट यो चाहिँ झर्ना जस्तै देखिएको के हो हजुरहरूलाई थाहा छ? यो देख्ने चाहिँ झर्ना नै जस्तो देखिरहेछ, तर हिउँ पहिरो गइरहेछ है साथीहरू। माथि चाहिँ हिउँ पर्दा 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 मजाले अनि घाम लागिसके पछाडि त्यो चाहिँ अटाउँदै नअटाएर अलि हल्का पग्लिन थाल्छ र अनि यसरी पहिरोको रूपमा आउँछ। अन्त अन्त चाहिँ एकदमै ठुलो पहिरो पनि आउँछ होइन, तर यहाँ चाहिँ हल्का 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 पहिरोहरू गइरहेको छन्, तर पनि कति रमाइलो लागिरहेछ। हेर्नुहोस् त साथीहरू, मजा आइरहेछ। जसरी झर्ना हेर्दा आनन्द आइरहेछ, त्यस्तै गरेर यो हिउँ पहिरोले पनि मनमोहक बनाइरहेछ दृश्यलाई। यहाँ राम्रोसित चाहिँ देख्न सकिएका छैन सायद। यो अपी हिमालमा चाहिँ खासै यो नगरपालिका गाउँपालिका अपी गाउँपालिकामा चाहिँ हिमाल यसमा चाहिँ खासै बाटोघाटोहरू चाहिँ आइपुगेका छैनन्। तर हाम्रो एकजना दाई हुनुहुन्छ, वडा अध्यक्ष भगत दाई, हामी चाहिँ पहिला सँगै उहाँसँगै जोस यहाँ कलेज लेभलमा सिनियर दाई हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुँदो रहेछ।
उतापट्टि पाखा होला नि त, कहाँ ढुङ्गामा हिउँ अड्डिन्छ त नि।
विडम्बनावश उहाँसँग भेट्न चाहिँ पाइएन, तर उहाँ यहाँ आएर फोटो हाल्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम धेरै उहाँसँग चाहिँ कुरा भएको थियो। र यो ठाउँमा चाहिँ एकदमै अहिले पछिल्लो समयमा चाहिँ पर्यटनहरूको एकदम धेरै आवतजावत भएको कारणले चाहिँ उहाँले चाहिँ यहाँको अवार्ड पनि पाउनुभएछ यस सालको। खुसी लाग्यो, उहाँलाई बधाई पनि भन्न चाहन्छु। यही भिडियो युट्युबमा मार्फत चाहिँ यस्तै सुन्न पाइयोस्। र उहाँले चाहिँ यति मात्रै नभएर अर्ग्यानिक गाउँपालिकाको रूपमा पनि उहाँलाई सम्मानित गरेको रहेछ। यहाँ चाहिँ लगभग बाहिरबाट खानेकुराहरू खासै ल्याइँदो रहेनछ, त्यहीँ लोकल खानाहरू, लोकल चियाहरू नै होइन, जडीबुटीको चियाहरू खुवाउनु हुँदो रहेछ। यति कि सक्खर पनि चिनी न, अब सबै ठाउँमा त चिनी त युज भइ नै हाल्छ, तर सक्खर पनि लोकल सक्खर मैले अलिकति पनि लिएर आएँ होइन। अनि आलु त्यही हो, जहाँ गए पनि हाम्रो नेपालमा पहाडी भेगमा आलु हुन्छ। र कालो दाल, कालो दाल चाहिँ यस्तो राम्रो पोषणयुक्त दाल हो, उहाँहरूले त्यही प्रयोग गर्नुहुँदो रहेछ, त्यही भएर खुसी लाग्यो। ल साथीहरू, हामी चाहिँ भरपुर आनन्द दिनभरिको घाम बाट लियौँ। त्यस पछाडि चाहिँ अब फर्किने कुरै आएन, यस्तो खुलिरहेको छ काली ढुङ्गा दह पनि हामी चाहिँ जानु नै पर्ने अवस्था सिर्जना भयो। किनभने खुलेको बेलामा यहाँ आइसके पछाडि चाहिँ हामी पक्कै पनि पछि आउन पाइँदैन भनेर हिँड्यौँ। अब यहाँ चाहिँ यस्तो हिउँ परिरहेछ, ठम्याउन सकिँदैन साथीहरू, त्यही भएर गाइड लानुपर्ने अवस्था हुन्छ। तपाईँहरू पनि त्यतिकै जानुभयो भने चाहिँ धेरै मान्छेहरू त्यतिकै गएर फर्केर आएको सिचुएसन छ। हेर्नु साथीहरू, यति घाम पनि लागिरहेछ तर पनि हिउँले हानिरहेछ। साथीहरू, त्यहाँबाट 1.5-2 घन्टामा पुग्ने कालीदहको भिडियो चाहिँ म अर्को भिडियोमा हजुरलाई प्रष्ट रूपमा हाल्ने नै छु। अर्को त्यतिन्जेलसम्मको लागि चाहिँ यहाँहरूले धैर्य धारण गरिदिनु होला साथीहरू। मैले अर्को भिडियो लिएर आउने नै छु, त्यसको लागि चाहिँ पुरा है त साथीहरू। अब चाहिँ हामी हिँड्यौँ बेस क्याम्प, सबै थोक भ्याएर मजाले। ल बाई बाई बेस क्याम्प। जय शम्भु। मजा आयो जे होस्। तलतिर कस्तो राम्रो घाम लागिरहेछ। लास्टमा जाने बेलामा नजारा हेरौँ न त एकचोटि, होइन? टक्क लगाएर। हिजो आउँदाखेरि हिउँ कतै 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 परिरहेको थियो यहाँ, आज आउँदाखेरि यस्तो छ है हालत। हाम्रो साथीहरू चाहिँ त्यहाँ पुगेका छन्। आउँदाखेरि यही बाटो कति गाह्रो भएको थियो साथीहरू, जाँदाखेरि त्यति धेरै गाह्रो भएको छैन। साथीहरू पारी पुगिसकेका छन्, हामी भर्खर यहाँबाट हिँडेका छौँ बेस क्याम्पबाट। हामी यहीँ तल गएर बस्ने भनेर हिँडेका, तर हामीले चाहिँ यति बेला हिँड्दाखेरि एकदमै धेरै प्याक भएको कारणले पाइन्छ जस्तो चाहिँ लाग्दैन। त्यहाँ पाएन भने त्योभन्दा तल गएर बसिन्छ होइन साथीहरू। यहाँ चाहिँ 2-2 घन्टाको फरकमा चाहिँ मजाले बस्नको लागि ठाउँ पाइन्छ र बस्न पनि अब एउटा रुमको 1000 रुपियाँ, काहीँ काहीँ चाहिँ 300 रुपियाँ त्यस्तै त्यस्तै लिँदो रहेछ होइन। पर व्यक्ति 300 रुपियाँ, अनि खानाको नि 400-500 रुपियाँ, चियाको 50 रुपियाँ, यस्तै यस्तै लिन्छ। योभन्दा अगाडिको भिडियोमा मैले सम्पूर्ण जानकारी हालेको छु। एउटा चाउचाउको 100 रुपियाँ। नेपाल घुम्न त्यति धेरै महँगो चाहिँ छैन है साथीहरू। यसको नाम कण्ठश्री।
ओ यो
काने काने कुजी निकाल्ने जस्तो छ त त्यो त।
यही
काने कुजी निकाल्ने जस्तो छ त त्यो त।
खाने
यहाँ कानको यो सफा गर्ने जस्तो देखिन्छ त।
यही
ल कति राम्रा राम्रा आमाहरू है। बाई बाई आमाहरू, बाई बाई। घर हाम्रो रामेछाप।
माथि गयो भैया
अपी बेस क्याम्प गएर आएको।
हिउँ पऱ्यो यति यति
हिउँ त मजाले पर्यो नि।
है
तपाईँहरू चाहिँ कता गएर आउनुभयो?
पारा गया भोजमा गया
भोजमा? के को भोज आज?
व्रत बनाए छोराको व्रत बनाए गया।
ए ल राम्रोसित जानु, बाई बाई। हस् ल ल ल धन्यवाद।
हजुरको यो त काठमाडौँमै हो। यो ग्यास चुलो, यो ग्यास, यो ग्यास, यो ग्यास चुलो। यदि यो अपी हिमाललाई छोएर आएको छ यसले सकुशल हजुरको जिम्मा लगाएँ मैले हजुरलाई है।
है ल धन्यवाद, धन्यवाद यत्रो बाटो बोकेर पुरा।
यो एकदम एकदम भाग्यमानी रहेछ यो डिक्ची र यो ग्यास।
ल ठिक छ। ल हामी चाहिँ ठ्याक्कै अफिसबाट आइपुगेर अब अस्ति बसेकै रुममा बस्नु पायौँ, हामी पनि भाग्यमानी। अनि मकै बाटाबाट टिपेर लिएर आएको छौँ, मकै खाँदैछौँ। साथीहरू, बाटोबाट टिप्दै टिप्दै ल्याएको यो न्युरो एकदम हरियो खान मन लागेछ। राति बनाएर खाएर बिहान चाहिँ हामी यसरी गाडी लिएर हिँड्यौँ। हामीले चाहिँ गाडी यहाँसम्म नै ल्याइपुर्याएको थियौँ। हाम्रो ड्राइभर भाइलाई, बुबु आर्मी भाइलाई एकदम धेरै धन्यवाद, सकुशल यस्तो गाह्रो बाटो लिएर आइदिनु भयो होइन। बाटो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै गाह्रो छ यो। अस्ति आउँदा त यति धेरै गाह्रो थियो, अहिले जाँदाखेरि चाहिँ सजिलो भयो। जे होस् डोजरले बाटो पल्टाइरहेको रहेछ। त्यही भएर साथीहरूलाई के सजेस्ट गर्छु भनेदेखि हजुरहरूले चाहिँ गाडी ल्याउँदाखेरि चाहिँ 1 घन्टा अगाडि नै राखेर आउनुहोला होइन। जहाँबाट चाहिँ हामी सदरमुकाम पनि जान्छौँ, दुईवटा बाटो छुट्टिन्छ। त्यहाँ गोकुलेश्वर भन्छ त्यहाँ चाहिँ, त्यो ठाउँमा राखेर आउनुभयो भने चाहिँ राम्रो हुनेछ। यो यता चाहिँ गाडी नल्याउनु होला, सानो गाडीहरू त्यहीँ लोकल गाडीहरू मात्रै चढ्छ। यो बाटो एकदमै धेरै गाह्रो छ। अस्ति आउँदाखेरि चाहिँ हामी राम राम भन्दै आयौँ होइन, एउटा पाङ्ग्रो गर्दन झरिसकेको थियो, अवस्था नाजुक नै थियो। जे होस् अहिले चाहिँ एकदम राम्रो छ बाटो, अँध्यारोमा आएको थियौँ त्यति बेला, डरमर्दो नै थियो। ल साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। र यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ भने हामी छुटौँ साथीहरू, पछि हामी चाहिँ गोकुलेश्वरबाट हामी दार्चुला धारचुला जाँदैछौँ। हस् त, बाई बाई।